नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्। नयाँ ताजा भिडियो युट्युब च्यानल सदैव तपाईको लागि।
भदौ 17 देखि नियमित उडान हुने भएपछि भाडा दरमा केही हेरफेर हुने भएको छ। एकतर्फी मात्रै यात्रु हुने भएकोले चार्टर उडानको तुलनामा धेरै नघटे पनि केही हेरफेर हुन सक्ने कम्पनीले जनाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले भदौ 17 गतेदेखि नियमित 2 र 1 चार्टर उडान गर्ने तालिका सार्वजनिक गरेको छ। 17 गतेदेखि नियमित उडान गर्ने भए पनि एकतर्फी मात्रै यात्रु हुन्छन्, नेपाल वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काले भनिन्। अब एयरलाइन्स बीच प्रतिबन्ध भए पनि घट्ने सम्भावना छैन। उनले अहिले पनि एयरलाइन्सले धेरै भाडा नलिएको भन्दै आफ्नो खर्च अनुसार भाडा तय हुने बताइन्। दुईतर्फी यात्रु आगमन हुन थाले स्वरूप भाडा घट्दै जाने खड्काको भनाइ छ। पहिलाको जस्तै सामान्य अवस्थामा भाडा दर फर्कन समय लाग्छ, उनले नेपाल खबरसँग भनिन्। दुवैतर्फ यात्रु आवजावत बढेपछि मात्रै पुरानो अवस्थामा फर्कन्छ। सरकारले उद्धार उडानको लागि गन्तव्य अनुसार अधिकतम भाडा दर तोकेको छ। नियमित उडानमा भने एयरलाइन्सको प्रतिबन्धले केही भाडा दर घट्ने भएको छ। सरकारले नियमित उडान नखोली विदेशमा अप्ठ्यारोमा परेका कामदारसँग चर्को भाडा असुल्न दिएको भन्दै चर्को आलोचना भएको छ। उद्धारको लागि सामान्य अवस्थामा 25 देखि 30 हजारसम्म आबुधाबी जान लाग्ने हवाई यात्रु अहिले उद्धारका लागि भएको चार्टर उडानमा करिब 46,000 भाडा तिर्न बाध्य भएका छन्। यसको अलावा चार्टर उडानमा पनि मनलागी भाडा लिएको भन्दै विरोध भएपछि मन्त्रालयले छानबिन नै गरेको थियो। अन्तर्राष्ट्रिय उडान गरिएको निजी क्षेत्रको हिमालय एयरलाइन्सले पनि अहिलेको भाडा दरमा केही कमी आउने बताएको छ। अहिलेको तुलनामा नियमित उडानको भाडा दर घट्दै जान्छ। एयरलाइन्सले त्यो विषयमा छलफल गर्दैछ। केही दिनमा नियमित उडानको भाडा दर सार्वजनिक गर्छ, एक अधिकारीले भने। हिमालय एयरलाइन्सले अहिले दमाम साउदी अरेबियाको भाडा 465, क्यालापुर मलेसियाको 372, आबुधाबी युएई 384, दोहा कतारको भाडा 392 अमेरिकी डलरमा उद्धार चार्टर उडान गर्दै आएको छ। तर सरकारले दैनिक 2 उडान मात्रै गर्दा भाडा घट्ने सम्भावना कम रहेको कतिपयको आकलन छ। सरकारले उद्धार तालिका पनि सार्वजनिक गरेको र कोटा पनि तोकेको हुँदा प्रतिस्पर्धा कम हुने उनीहरूले बताउँछन्। नियमित 2 सहित एक चार्टर उडान मार्फत दैनिक 500 बढी यात्रु आउन नपाइने सरकारको व्यवस्था रहेको छ। यसैगरी दर्शकबिन अर्को विषयवस्तुलाई चोर्न चाहे, यो पनि एकदमै महत्त्वपूर्ण खबर छ। दर्शकबिन, संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले पहाडी तथा हिमाली क्षेत्रमा हवाई सेवा सञ्चालन गर्ने तयारी गरेको छ। भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय हवाई सेवा नियमित हुने भएकोले पनि आन्तरिकतर्फ पनि कोरोना संक्रमण न्यून भएका एवं नभएका गन्तव्यमा सुचारू गर्नुपर्ने विषयलाई मन्त्रालयले प्राथमिकता दिएको छ। सोही अनुसार मन्त्री योगेश भट्टराईले मन्त्री परिषदको बैठकमा समेत नमुनाका रूपमा भए पनि केही निश्चित स्थानमा हवाई सेवा सञ्चालन गर्न दिनुपर्ने बताएका थिए। मन्त्री परिषदले यसबारे निर्णय गरेको वा नगरेको भन्ने विषयमा औपचारिक जानकारी भने गराएको छैन। मन्त्रालयका सहसचिव सुरेश आचार्यले सुरुमा हिमाली तथा पहाडी क्षेत्रमा आन्तरिक विमान सञ्चालन गर्न सकिने विषयमा छलफल भएको बताए। सरकारले निर्णय गरेमा नागरिक उडान प्राधिकरण र निजी क्षेत्र पनि सञ्चालनको तयारी अवस्थामा रहेको उनले बताए। नमुनाका रूपमा भए पनि पहाडी र हिमाली क्षेत्रमा सञ्चालनका लागि छलफल भएको हो। मन्त्री परिषदले निर्णय गरे हामी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। निजी वायु सेवा सञ्चालक पनि तयारी अवस्थामा छन्, उनले भने। आन्तरिक उडानका लागि पनि नागरिक उडान प्राधिकरणले सुरक्षा मापदण्ड र प्रोटोकल स्वीकृत गरिएको छ। मन्त्रालयले लुक्ला, रोल्पा, सिमीकोट, रारा, ताप्लेजुङ, शङ्करशोभा, पोखरा, काठमाडौँ, सुर्खेतसम्म आन्तरिक उडान गर्न दिने तयारी गरेको हो। तराईका क्षेत्रमा भने तत्काल हवाई सेवा सुरु गर्न नदिने निष्कर्षमा मन्त्रालयले बताएको छ। यस्ता निजी वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेल जसरी भए पनि आन्तरिक हवाई सेवा सञ्चालन गर्नुपर्ने बताएका छन्। सरकारले नै हिमाल र पहाडी क्षेत्रमा हवाई सेवा सञ्चालन गर्ने भनेर कुरा अगाडि ल्याएको हो, त्यसमा हाम्रो पनि समर्थन छ। उनले भने, हाम्रो भनाई जसरी भए पनि हवाई सेवा सञ्चालन गरौँ भन्ने हो। दर्शकबिन, यसै गरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार एकदमै महत्त्वपूर्ण खबर आएको छ। दर्शकबिन, यो खबरलाई एकदमै अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ। सरकारले नियमित अन्तर्राष्ट्रिय फ्लाइटमा पीपीआर परीक्षण नगरेका यात्रुलाई ल्याए सबै यात्रुलाई एयरलाइन्सले आफ्नै खर्चमा 7 दिन होटल क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। सरकारले नियमित उडानमा आउने यात्रुलाई पछिल्लो 72 घण्टामा गरेको पीपीआर परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने शर्त राखेको छ। सरकारले सीमित देशमा सेप्टेम्बर 1 तारिकबाट नियमित उडान सुरु गर्दैछ। नियमित उडान नहुने देशमा चार्टर मार्फत नेपाली ल्याउने सरकारको निर्णय छ। चार्टरमा PCR गरेका र नगरेकालाई सँगै ल्याउन पाइने छैन। 72 घण्टा यता PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट भएका यात्रुलाई होम क्वारेन्टाइनमा पठाइनेछ। सरकारले सेप्टेम्बर 1 देखि अगस्त 1 तारिकसम्म 60 वटा नियमित फ्लाइट र 27 वटा चार्टर फ्लाइट गर्दैछ। PCR परीक्षण सहज भएका देशमा नियमित फ्लाइट खोजिएको छ भने सहज नभएको देशमा चार्टर फ्लाइट गरिनेछ। कोरोना भाइरसको महामारी र नियन्त्रणको लकडाउनका कारण हालसम्म 52,000 नेपाली चार्टर उडान मार्फत घर फर्किसकेका छन्। दर्शकबिन, सरकारले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय एयरपोर्टहरू खुल्ने भनेको छ। सरकारले केही नियमहरू लगाएको छ दर्शकबिन, ती नियमहरूलाई एकदमै फलो गर्नुहोला दर्शकबिन। यदि फलो गरिएन भने नेपाल सरकारले त्यस बारेमा पनि कानुन बनाएको छ दर्शकबिन, त्यो कानुनको भागीदार नबन्नु होला दर्शकबिन भन्न चाहन्छौँ हामीहरू। दर्शकबिन, तपाईहरुमाझ फेरि पनि नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।